सर्वप्रथम त म यो माझी गाउँको ड्रग्स सफाइ अभियानका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हाम्रो जोरथाङलाई ड्रग्स मुक्त बनाउनलाई धेरै परिश्रम गर्नुभएको छ र यो एउटा माझी गाउँको एउटा सानो ग्राउन्डमा उहाँहरूले anti drugs anti trafficking open football tournament राखेर हाम्रो जोरथाङको जुन पहिलाको छवि थियो त्यसलाई त्यो छविबाट मुक्त गराउन उहाँहरूले धेरै प्रयास गरिरहनु भएको छ र त्यसको लागि पनि म यो वार्ड नम्बर 4 का हाम्रा काउन्सिलर श्री साम्चेन सरलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किन उहाँको रेखदेखमा यो जुन ड्रग्स सफाइ अभियान भइरहेको छ त्यसमा उहाँ पनि एउटा महत्त्वपूर्ण सदस्य हुनुहुन्छ र यो फुटबल जुन राख्नु भएको छ माझी गाउँमा anti drugs anti trafficking open football tournament भनेर, त्यसमा उहाँहरूलाई म मेरो तर्फबाट त्यसको सक्सेसको लागि म एकदम बधाई अनि शुभकामना दिन चाहन्छु। यो एउटा ड्रग्स भन्ने कुरा चाहिँ यस्तो भएको छ कि जुन चाहिँ हाम्रो मसिना नानीहरूले त्यो ड्रग्स के हो भनेर चाहिँ उहाँहरूले नजानी नजानी पनि त्यसको पछि लाग्ने गरेका छन् र यो हामीले उहाँहरूलाई एवेयर गर्नुपर्छ। हाम्रो जोरथाङ माझी गाउँको पहिलाको एउटा पहिचान थियो कि यो ड्रग्सको हब भनेर, तर अहिले चाहिँ हाम्रो जोरथाङ माझी गाउँ चाहिँ के भनेर चिनिन्छ भने चाहिँ जोरथाङ माझी गाउँमा चाहिँ ड्रग्स सफाइ अभियानका कार्यकर्ताहरूले यति साह्रो राम्रो काम गर्नुभएको छ र उहाँहरूलाई यति साह्रो अब उहाँहरूले ड्रग्सको लागि ड्रग्स मुक्त बनाउनु लागि उहाँ लागि पर्नुहुन्छ। त्यो चाहिँ उहाँहरूले अहिले हाम्रो पहिला जुन नेगेटिभ जोरथाङको यो थियो पोजिसन थियो त्यसलाई अहिले पोजिटिभ अहिले सिक्किमभरि उहाँहरूको नाम छ र म मेरो तर्फबाट के भन्न चाहन्छु भने उहाँहरूले यस्तो सानो ठाउँमा यस्तो सानो अवधिमा आफ्नै मेहनतले यस्तो घाममा उहाँहरूले यो फुटबल राखेर चाहिँ के सन्देश दिन चाहनुभयो चाहिँ हाम्रो नानीहरू खेलकुदप्रति पनि पसोस्, खेलकुदप्रति उहाँहरूले इन्ट्रेस्ट राखोस्, नराम्रो मद मदिरापट्टि नजाओस् भनेर त्यसलाई ध्यानमा राखेर यो फुटबल गर्नुभएको छ र यो एकदम राम्रोसँग चलिरहेको छ र यस्तो प्रोग्राम सायद वर्षमा 3 ताल जस्तो भयो भने अझै राम्रो हुन्छ, किन नानीहरू सबै इन्गेज हुन्छ। अनि त्यो अब खाने भन्दा हाम्रो जोरथाङमा चाहिँ बेच्ने मान्छे बेसी छ र बेच्नेलाई चाहिँ हामीले धेरै कन्ट्रोल गर्नुपर्छ र त्यसको लागि म हाम्रो ड्रग्स सफाइ अभियानलाई म फेरि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँहरूलाई जे मद्दत पर्छ म त्यसको लागि पनि एकदम सधैँ साथ दिन तयार छु र हाम्रो पुलिस पर्सनलले पनि यसको लागि पछि परिरहनु भएको छ र अहिले धेरै कन्ट्रोल छ। जोरथाङको अहिले छवि निकै राम्रो छ र यो छविलाई हामीले अझै राम्रो बनाउनुपर्छ। हाम्रो सम्माननीय मुख्यमन्त्री, हाम्रो एरिया एमएलए सर सबै लागि पर्नु भएको छ र हाम्रो यो जोरथाङलाई सुन्दर अनि स्वस्थ जोरथाङ बनाउने हामी त्योतर्फ लाग्नुपर्छ भन्दै म मेरो यही राख्छु। धन्यवाद।